नमस्कार।
नमस्ते।
धेरै धेरै पछि मैले फेरि यहाँलाई भेटेँ आज।
हजुर,
के गर्दै हुनुहुन्छ आजकल?
अहिले चाहिँ मेरो चलचित्र सोच चाहिँ डबिङमा छ, त्यही फिल्मको डबिङमा चाहिँ व्यस्त छु सर।
यो रिलिज पनि डेट त तोकिसक्यो हो क्या र यो त?
यसको त्यही भएर धमाधम पोस्टमा काम भइरहेछ। अहिले चाहिँ हामी अब यो डबिङको काम गरिरहेछौँ। तपाईँको डबिङ लगभग लगभग सिद्धिन लागिसकेको छ। यो चलचित्र चाहिँ भदौ 20 गतेबाट चाहिँ नेपालभरको हलहरूमा चाहिँ अल नेपाल एकसाथ रिलिज हुँदैछ। त्योभन्दा अगाडि चाहिँ हामीले जापान, कोरिया, थाइल्यान्ड, सिङ्गापुरदेखि लिएर युके, अस्ट्रेलिया लगायतका देशहरूमा चाहिँ, हङकङ लगायतका देशहरूमा चाहिँ यसको सोको लागि चाहिँ मुभी लिएर जाने कुरा भइरहेको छ। अहिले चाहिँ म भटाभटै यो फिल्मको डबिङमा व्यस्त छु अहिले।
अनि अरू के के गर्दै हुनुहुन्छ अहिले हालसालै?
अब यसपछि मेरो आफ्नै होम प्रोडक्सनबाट चाहिँ एउटा मुभीको तयारी हुँदैछ। चाँडै नै त्यो मुभी अब यो सिद्धिने बित्तिकै फ्लोरमा जाँदैछ। त्यो सँगसँगै अघोरीको सुटिङ पनि बाँकी छ। अघोरीको पनि सुटिङ सिद्धाएर चाहिँ आफ्नै मुभी मेकिङ गर्ने, अनि त्यसपछि चाहिँ क्र्याक लभ भन्ने मुभी पनि अब चाँडै नै बन्दैछ। त्यो मुभीको पनि अहिले स्टोरीको काम भइरहेछ, त्यो मुभीमा पनि व्यस्त हुन लागिरहेछ। त्यो सँगसँगै अर्को सृजना भन्ने मुभी पनि आउँदैछ। 4-5वटा मुभी एकैसाथ अब फेरि जाने तयारीमा छ। यो वर्षाको मौसमले गर्दाखेरि चाहिँ फिल्म सुटिङ अलि असार साउनमा जाने कि अथवा भदौबाट जाने भन्ने कुरामा चाहिँ सबैजना कन्फ्युज हुनुहुन्छ। अहिले त्यही भएर यो फ्री टाइममा चाहिँ अहिले डबिङमा भटाभट डबिङमा टाइम दिइरहेको छु।
अनि यो सोच कस्तो भइरहेछ अहिले यो चलचित्र सोच? भदौ 20 गते भन्नुभयो यहाँले, सेप्टेम्बर 6 होइन?
हजुर,
कस्तो छ यो चलचित्र चाहिँ? दर्शकबाट के आशा छ यहाँलाई?
दर्शकबाट मलाई चाहिँ के आशा लागेको छ भनेदेखि यो मुभी नै फुल एकदम इन्टरटेन दिन्छ मान्छेलाई, एकदमै हेर्दाखेरि अलिकति पनि काहीँ बोरिङ नहुने फुल एक्सन ओरिएन्टेड मुभी हो। जुन मेरो आफ्नो विधा छ त्यही अनुसार छ। सँगसँगै यसको लभ स्टोरी पार्ट एकदमै राम्रोसँग देखाइएको छ। नेताजी मेरो र पूजन, हाम्रो पूजन दाईको केमिस्ट्री भयङ्कर राम्रो देखिएको छ। अहिले डबिङ गर्दाखेरि आफूलाई पनि वाउ, मैले सोचेको भन्दा पनि धेरै राम्रो मुभी बनेको रहेछ भनेर आफै एकदमै खुसी भइरहेको छु म। एकदमै राम्रो भइरहेछ यो डबिङको कामहरू पनि त्यस्तै राम्रो भइरहेछ, गाना पनि त्यत्तिकै राम्रो छ। अब चाँडै नै यसको टिजर पनि चाँडै फर्स्ट लुक पोस्टर सार्वजनिक भइसकेको छ। सबै दर्शकहरूले, सबै अडियन्सहरूले चाहिँ एकदमै मन पराइदिरहनु भएको छ, एकदम राम्रो छ भनेर वाउ स्याबासी दिइरहनु भएको छ। र अब मलाई लाग्छ चाँडै नै हप्ता 10 दिनमा चाहिँ यसको टिजर लन्च हुँदैछ। टिजर भइसकेपछि गीत पनि रिलिज हुँदैछ। तपाईँहरूले त्यही टिजर र गीतबाट नै मूल्याङ्कन गर्न सक्नुहुनेछ कि मेरो फिल्म कस्तो छ भनेर। मैले यहाँबाट सबैले आफ्नो फिल्म त राम्रै भन्छ, मलाई पनि त राम्रो लाग्छ आफ्नो मुभी, तर तपाईँहरूले पनि हेर्न लायकको मुभी बनेको छ जस्तो लाग्छ। टेक्निकल पार्टहरूमा चाहिँ भयङ्कर विशेष जोड दिएको छ र खर्च पनि लगभग 1.5 करोडको लगानीमा बनेको मुभी हो। काहीँ पनि त्यस्तो नराम्रो दृश्यहरू छायाङ्कन भएको छैन। विनोद दाईले त्यत्तिकै राम्रो, हाम्रो विदुर पाण्डे दाईले एकदमै राम्रो खिच्नु भएको छ। प्रड्युसरले पनि त्यति नै राम्रो लगानी गरिरहनु भएको छ। हाम्रो डाइरेक्टर साहब पूजनजीले त्यत्तिकै राम्रो काम गर्नुभएको छ। नवराज दाईले पनि त्यस्तै राम्रो काम गरेको छ। अनि एनबी गुरुको फाइटको अब कुरै नगरौँ, रामजी दाईको त्यति नै राम्रो छ कोरियोग्राफी। होल इन्टायर टिमले नै राम्रो काम गरेको छ। अब नेताजीको मैले भन्नु नै पर्दैन, उहाँ अब त्यति पनि एकदमै इन्डस्ट्रीमा एउटा राम्रो एक्टरको छाप छोडिसक्नु भएको मान्छे। मलाई चाहिँ यो मुभीबाट अलिकति केही प्लस हुन्छ, अझै अगाडि बढ्नको लागि चाहिँ एउटा सिँढी मलाई थपिन्छ भन्ने कुरामा चाहिँ म एकदमै आशावादी छु।
धन्यवाद। यो चलचित्र सोच यहाँको सोचेको भन्दा पनि धेरै राम्रो हुन सकोस्।
हजुर, हस्
यहाँलाई धेरै धेरै शुभकामना। दर्शकहरू गएर यहाँलाई धेरै माया दिन सक्नुहोस्, हलमा गएर सिनेमा हेरिदिनुहोस् उहाँले।
हस्,
धन्यवाद यहाँलाई।
तपाईँलाई पनि thank you Surajji. धेरै लामो समयपछि चाहिँ तपाईँले फेरि मेरो इन्टरभ्यू आज लिनुभयो, म पनि एकदम खुसी छु। तपाईँले पनि एकदम सपोर्ट गरिदिइरहनु भएको छ सोच टिमलाई, होइन? डबिङदेखि लिएर हरेक पब्लिसिटीमा चाहिँ सपोर्ट गरिदिनु भएको छ। र दर्शकहरूलाई अर्को चाँडै अर्को खुसी खबर चाहिँ के दिन चाहन्छु भने कैदी मुभी चाहिँ चाँडै नै अब रिलिजको तयारीमा आउँदैछ। त्यो मुभी चाहिँ हाम्रो अब लगभग लगभग सबै काम सकेर अब सेन्सर मात्रै गर्न बाँकी छ। सम्भवतः सोचभन्दा अगाडि पनि आउन सक्छ कि भन्ने कुरा चाहिँ हाम्रो टिमबाट सल्लाह भइरहेछ अहिले। त्यो मुभी पनि एकदमै भयङ्कर राम्रो मुभी बनेको छ। त्यसको लागि पनि तपाईँहरूलाई अग्रिम जानकारी दिन चाहन्छु। र यो सोच चलचित्र चाहिँ सबैजनाले एकदम मेहनत गरेर राम्रो पैसा खर्च गरेर तपाईँले टिकट काटेर हलमा गइसकेपछि चाहिँ ला कस्तो फिल्म हेर्न आएछु भनेर तपाईँले दुःख मान्नु पर्दैन।
एकदमै suspense, love story plus action movie हो। एकदम तपाईँको पैसा असुल चलचित्र बनेको छ। भदौ 20 गते सेप्टेम्बर 6मा गएर आफ्नो नजिकको हलहरूमा गएर त्यो चलचित्र सोच हेरिदिनुहोस्। जसरी योभन्दा आउने दिनमा मलाई माया गरिदिइरहनु भएको थियो, त्यसरी नै आगामी दिनहरूमा पनि माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। र तपाईँलाई पनि धेरै धन्यवाद सुरजी।
धन्यवाद तपाईँलाई, नमस्कार।
Thank you.
नमस्कार। आज काम भइरहेछ यहाँको, कुन मुभीको काम भइरहेछ अहिले?